लाइफलाइन मिडियाको प्रस्तुति।
ॐ शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्येन्नगम्यं वन्दे विष्णु भवयहरं सर्वलोकैकनाथम्। देश विदेशमा रहनुभई लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, नियमित साप्ताहिक राशिफलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी अथवा दीपक गुरु। दर्शक महानुभाव, राशिफल लगायतका विभिन्न नयाँ नयाँ विषय वस्तुसँग सम्बन्धित सामग्रीहरू हेर्न तथा उपलब्धिमूलक जानकारी पाउनको लागि लाइफलाइन मिडियाको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको घन्टी दबाउन भने नबिर्सनुहोला, ताकि यहाँहरूलाई लाइफलाइन मिडियाले अपलोड गरेको कुनै पनि सामग्रीको सूचना तत्काल मिलोस्। त दर्शक महानुभावहरू, धेरै महानुभावहरूले यो राशिफल हेरिसकेपछि आफ्नो जन्ममिति, समय आदि इत्यादि लेख्ने र आफ्नो भविष्यको बारेमा जान्ने इच्छा प्रकट गर्ने गर्नुभएको छ। कमेन्टमा त्यस्ता कुराहरू पनि देखिएका छन्। यदि यहाँहरूलाई आफ्नो भविष्यको विषयमा जान्ने इच्छा छ अथवा ज्योतिषीय परामर्श लिने इच्छा छ भने मेरो एपोइन्टमेन्ट लिने नम्बर रहेको छ 9841223126। यसैगरी एनसेलका प्रयोगकर्ताहरूको लागि 9803879978 र ल्यान्डलाइन नम्बर रहेको छ 014431747। यी नम्बरहरूमध्ये मोबाइल नम्बरमा भाइबर पनि र इमो पनि कनेक्ट छ। र यसैगरी फेसबुक मार्फत जोडिन चाहनुहुने महानुभावहरूको लागि ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु टाइप गर्नुभयो भनेदेखि मेरो फेसबुक पेज पनि देखिन्छ र astrodeepakguru@gmail.com मार्फत पनि यहाँहरूले सम्पर्क अथवा आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, राशिफल हेरिसकेपछि आफूलाई कस्तो लाग्छ त्यसको प्रतिक्रिया भने दिन नबिर्सनुहोला है। यहाँलाई राशिफल कस्तो लाग्यो आफ्नो कमेन्ट प्रतिक्रिया लेख्ने गर्नुहोला। र एउटा कुरा के छ भन्नुहोला भने यो राशिफल अलिकति मेहनत गरेरै लेखिएको हुन्छ। राशिफल लेख्दाखेरि पुर्याउन पर्ने विचारहरू, ग्रहहरूका विभिन्न योगहरू, दृष्टिहरू, यी सबै कुरालाई विचार पुर्याएर लेखिएको हुन्छ अथवा बताइएको हुन्छ। त त्यस हुनाले यहाँलाई यहाँको राशिमा कस्तो फल पर्न जान्छ, कुन हप्ता कुन कस्तो खालको फल पर्न जान्छ त्यो पनि विचार पुर्याउनु होला। कुन दिनको लागि कुन कस्तो खालको फल व्यक्त गरिएको छ त्यो पनि विचार गरेर अथवा सम्झेर ख्याल गर्नु होला। यो पनि म यहाँहरूलाई बताउँछु। त दर्शक महानुभाव, सुरु गरौँ यस हप्ताको अथवा यो विक्रम सम्वत 2075 साल चैत्र महिना 17 गते आइतबारदेखि 23 गते शनिबारसम्म अथवा इस्वी सम्वत 2019 मार्च 31 देखि अप्रिल 6 तारिकसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आफ्नो राशिदेखि दोस्रो स्थानमा मंगल ग्रह रहेका छन्। राहु तृतीय स्थानमा, यसैगरी गुरु बृहस्पति, शनिश्चर र केतु ग्रह नवम स्थानमा रहेका छन्। शुक्र र बुध 11औं स्थानमा, सूर्य 12औं स्थानमा रहेका छन्। चन्द्रमाले यो साता तपाईको आफ्नो राशिबाट 10औं स्थानदेखि तपाईको आफ्नो राशिसम्मको यात्रा गर्नेछ। यो प्रकारको ग्रह गोचरले मेष राशिका महानुभावहरूको लागि साता सामान्यतया उपलब्धिमूलक रहने देखिएको छ। सुरुमा व्यावसायिक लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ। उच्च तहसँगको सम्पर्क जोडिने र काम कार्यमा सहयोग पनि मिल्नेछ। राजनीति, समाजसेवा तथा नोकरीमा यश तथा मान बढ्नेछ। जिम्मेवारी एवं पदीय हैसियत प्राप्त गर्न सकिनेछ। उद्योग धन्दा तथा पेसा कर्म फस्टाउनेछ। बिहिबार पछि 2 दिनलाई गोचर केही अपव्ययकारक देखिएको पनि छ। खर्च गराउनेछ। घरायसी तथा पारिवारिक सरसामान, यसैगरी मान्यजनको दर्शन भेट तथा असहाय वर्गलाई सहयोग गरी यो खर्चको योगको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। आकस्मिक यात्रा हुने सम्भावना छ तथा काम कार्यमा आकस्मिक अवरोध एवं स्वास्थ्यमा समस्या पनि पर्न सक्ने सम्भावना देखिएको छ। धैर्य धारण गर्नु तथा संयमपूर्वक जनव्यवहार गर्नु तपाईको लागि उपयुक्त हुने देखिन्छ। शनिबार पुनः स्थितिमा सुधार भएर आउनेछ। यो साता तपाईले भगवान सूर्यनारायण, गुरु गणपति एवं भैरव देवको साथमा भगवान हनुमान वीरको उपासना तथा श्रद्धा भक्ति गर्नु शुभदायक हुनेछ। वृष राशि। यो साता वृष राशि हुने व्यक्तिहरूको आफ्नै राशिमा मंगल ग्रह विराजमान भएको छ। राहु दोस्रो स्थानमा, गुरु बृहस्पति, शनि र केतु आठौं स्थानमा, शुक्र र बुध दशौं स्थानमा, सूर्य 11औंमा रहेका छन्। चन्द्रमाले यो साता नवौंदेखि 12औं स्थानसम्मको यात्रा गर्ने छन्। यस प्रकारको ग्रह गोचरले तपाई वृष राशि हुने महानुभावहरूको लागि अलि आक्रोश एवं तनावको बीच पनि साता आंशिक अनुकूल हुने देखिएको छ। केही अपयशको बावजुद पनि व्यवसाय तथा पेशा कर्ममा सुधार आउने र लाभांश बढ्नेछ। विशिष्टतम व्यक्तित्वहरूसँग दर्शन भेट मिल्दा महत्त्वाकांक्षा पनि अलि बढेर आउनेछ। अलि व्यवहारिकतालाई जोड दिनु उचित हुनेछ, जसले गर्दा राजनीति तथा समाजसेवा एवं जागिर आदिमा प्रतिष्ठा एवं भूमिका र उपलब्धि लिन मद्दत हुनेछ। उद्योग धन्दा फस्टाउनेछ र साथ सहयोग पनि मिल्नेछ। विशेष काममा भने अवरोध नआउला भन्न नसकिने गोचर छ। ग्रह उपचार जनित उपाय गर्नु बुद्धिमानी हुनेछ। शनिबार खर्च बढ्ने तथा काम कार्यमा दिक्कत एवं अडचन आइलाग्न सक्नेछ। यो साता तपाईले भगवान हनुमान एवं गुरु गणपति, मा बगलामुखी एवं इन्द्रायणी र भैरव देवको भक्ति स्तुति गर्नु शुभ फलदायक हुनेछ। मिथुन राशि। यो हप्ता मिथुन राशिको आफ्नै राशि अथवा लगन भावमा राहु विराजमान भइरहेको छ। गुरु बृहस्पति, शनि र केतु सातौं स्थानमा रहेका छन्। शुक्र र बुध नवौं, सूर्य दशौं, यसैगरी मंगल बाह्रौं स्थानमा रहेका छन्। चन्द्रमाले अष्टम स्थानदेखि एकादश स्थानसम्मको यात्रा गर्नेछ। यस प्रकारको ग्रह गोचरको योगले मिथुन राशिका महानुभावहरूको लागि साता क्रमशः सफलता कारक रहनेछ। आइतबार स्वास्थ्यमा मन्दता रहनेछ। आश्वासन पाएको तथा अपेक्षा गरेको काम बन्न तथा उपलब्धि हात पार्न अलि गाह्रो पर्नेछ। सोमबारबाट क्रमशः स्वास्थ्यमा सुधार आउनेछ। धार्मिक एवं सामाजिक कार्य सम्पादन गर्न सकिनेछ। सामान्यतया अपयसको बावजुद काम कार्यमा अग्रता मिल्नेछ भने अन्तिममा सफाई पनि पाइनेछ। क्रमशः उच्च तह तथा निकाय वा व्यक्ति विशेषसँग परिचय बन्ने एवं सम्बन्ध स्थापित हुनेछ। राजनीति, जागिर तथा समाज सेवा आदिमा सफलता मिल्नेछ। उद्यम व्यवसाय बन्नेछ। शनिबार आकस्मिक लाभ एवं सफलता मिल्ने पनि योग देखिएको छ। समयको व्यावसायिक सदुपयोग गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। यो साता तपाईले महावीर हनुमान, गुरु गणपति र भैरव देवको स्तुति आराधना गर्नु शुभ फल वृद्धिदायक हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो सातामा तपाईको आफ्नो राशिबाट गुरु बृहस्पति, शनि र केतु छैटौं स्थानमा रहिरहेका छन्। शुक्र र बुध आठौं, सूर्य नवौंमा, मंगल एकादश र राहु बाह्रौंमा रहेका छन्। चन्द्रमाले सातौं स्थानदेखि दशौं स्थानसम्मको यात्रा गर्नेछन्। त कर्कट राशिका महानुभावहरू, यस प्रकारको ग्रह गोचरले तपाईहरूको लागि साता सुरुमा स्वास्थ्य कष्ट एवं अप्रत्याशित लाभप्रद छ भने पछिल्लो खण्ड अनुकूल रहनेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार आउने र जीवनसाथी तथा प्रेम साथीबाट सुख एवं साथ मिल्नेछ। सोमदेखि बुधबारसम्म स्वास्थ्यमा समस्या आउन सक्नेछ। काम कार्यमा पनि बाधा अवरोधको सामना गर्न नपर्ला भन्न सकिन्न। धैर्यताको खाँचो देखिएको छ र पनि आकस्मिक व्यावसायिक लाभ भने हुने देखिन्छ। क्रमशः स्थितिमा सुधार भएर आउनेछ। भाग्य वृद्धि हुनेछ। काममा सफलता र व्यावसायिक उन्नतिको साथमा आर्थिक लाभले सन्तुष्टि पनि मिल्नेछ। विशिष्ट व्यक्ति तथा उच्च तहसँग सम्बन्ध वा सम्पर्क जोडिनेछ। राजनीति, समाजसेवा तथा जागिर आदिमा सम्मान र जिम्मेवारी बढ्नेछ। समयको सदुपयोग गरी उपलब्धि लिनु बुद्धिमानी हुनेछ। तपाईको लागि यो सातामा बगलामुखी र भैरव देवको उपासना गर्नु शुभ फल वृद्धिकर हुनेछ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि यो सातामा गुरु बृहस्पति, शनि र केतु तपाईको आफ्नो राशिदेखि पाँचौं स्थानमा रहेका छन्। शुक्र र बुध सातौं, सूर्य आठौं, मंगल दशौं र राहु एघारौंमा रहेका छन्। चन्द्रमाले छैटौं स्थानदेखि नवौं स्थानसम्मको यात्रा गर्नेछन्। यो स्थितिमा रहेको ग्रह गोचरको कम्बिनेसनले साता तपाईको लागि सुरुमा र अन्तिम भागमा उपलब्धिमूलक रहने देखिएको छ। सुरुका दिनमा व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई आर्थिक लाभ एवं उपलब्धि हात पार्न सक्नुहुनेछ। खेलकुद आदि प्रतिस्पर्धामा अग्रता मिल्नेछ। शारीरिक आरोग्यता एवं कान्तिमा वृद्धि हुनेछ। क्रमशः दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार एवं सहजपन आउनेछ। विपरीत लिङ्गीबाट साथ मिल्नेछ। मनोरञ्जनात्मक वातावरण बन्नेछ। रमाइलो ठाउँको यात्रा हुन सक्नेछ। बुधबार साँझपछि एकाएक स्वास्थ्यमा समस्या आउन सक्नेछ। दीर्घ रोगीले अलि बढी ख्याल पुर्याउनुहोला। काम कार्यमा पनि अवरोध आउन सक्नेछ, धैर्य धारण गर्नुहोला। शनिबार भने स्थितिमा सुधार आउनेछ। काम कार्य एवं व्यावसायिक प्रगति हुने र सफलता मिल्नेछ। यो साता तपाईले भगवान सूर्य नारायण, गुरु गणपति, मा इन्द्रायणी एवं महावीर हनुमान र भैरव देवको स्तुति, आराधना, उपासना गर्नु शुभफल वृद्धिकर हुनेछ। कन्या राशि। यो साता कन्या राशिका व्यक्तिहरूको लागि गुरु, बृहस्पति, शनि र केतु चौथो स्थानमा, शुक्र र बुध छैटौं, सूर्य सातौं, मंगल नवौं र राहु दशौं स्थानमा रहेका छन्। चन्द्रमाले पाँचौंदेखि आठौं स्थानसम्मको यात्रा तय गरेका छन्। त कन्या राशिका महानुभावहरूको लागि यस प्रकारको ग्रह गोचरको कम्पोजिसनले तपाईहरूलाई पढाइमा प्रगति गर्न सकिने देखाइरहेको छ। विद्यार्थी भाइ बहिनीको लागि उपलब्धिमूलक रहनेछ र सबै अन्य व्यक्तिहरूको पनि बुद्धि विकास भई बुद्धि तथा ज्ञानात्मक पक्षमा सफलता हासिल गर्न सकिनेछ। अध्यापकहरूको लागि पनि समय सफलताप्रद रहनेछ। क्रमशः शरीरमा आरोग्य लाभ हुने र कान्तिमा वृद्धि हुनेछ। जोस, जाँगर र प्रख्याति बढेर आउनेछ। बुधदेखि शुक्रबारसम्म रङ्गरास बन्नेछ। प्रेम अभिलाषीहरूको लागि समय अनुकूल रहेको छ भने दाम्पत्य सम्बन्धमा मधुरता थपिनेछ। लामो छोटो दूरीको भ्रमण हुन सक्नेछ। व्यापार, व्यवसाय आदि पेसा कर्मबाट लाभ गर्न पनि सक्नुहुनेछ। शनिबार स्वास्थ्यमा मन्दता आउने र काम कार्यमा पनि अल्झन हुन सक्नेछ। आहार विहारमा ख्याल पुर्याउनु र जनव्यवहारमा संयम अपनाउनु बुद्धिमानी हुनेछ। यो साता तपाईले भगवान सूर्यनारायण, गुरु गणपति, महावीर हनुमान एवं मा बगलामुखी र भैरव देवको स्तुति, भक्ति, उपासना, आराधना गर्दै गर्नाले शुभ फललाई बढाउन मद्दत मिल्नेछ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ।
फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशिका महानुभावहरूको लागि यो साता बृहस्पति, शनि र केतु तेस्रो स्थानमा, शुक्र बुध पाँचौं, सूर्य छैटौं, मंगल आठौं र राहु नवौंमा रहेका छन्। चन्द्रमाले चौथो स्थानदेखि सातौं स्थानसम्मको यात्रा गर्नेछ। यस प्रकारको ग्रह गोचरको योगले तुला राशिका व्यक्तिहरूको लागि साताको सुरुको दिन अलि विपरीत रहे पनि बाँकी दिनहरू उपलब्धिमूलक रहने देखाइरहेको छ। समय एवं अवसरको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। आइतबार सामान्य अलमले एवं कसैसँग विचार नमिल्न सक्ने देखिएको छ। वाद विवाद आदि झन्झटमा पर्न सकिने सम्भावना छ। संयम रहनु पर्ला। सोमबारबाट क्रमशः स्थितिमा सुधार भएर जानेछ। समय र अवसरको सदुपयोग गरेको खण्डमा मानसिक एवं बौद्धिक क्षमता वृद्धि हुनेछ। सन्ततिको पक्षबाट सन्तोष एवं सन्तुष्टि मिल्नेछ। विद्या तथा बुद्धि ज्ञानले मान्छेलाई प्रभाव पार्न सकिनेछ। ज्ञान विज्ञान बढाउन सकिनेछ। पेसा तथा व्यावसायिक उन्नति हुनेछ। क्रमशः आरोग्य लाभ मिल्नेछ। विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ। विशेष खालको यात्रा योजना बन्नेछ। प्रेम एवं दाम्पत्य सफलता मिल्नेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। यो साता तपाईले भगवान गुरु गणपति र भगवान श्री हरिको आराधना गर्नु शुभ फल वृद्धिदायक हुनेछ। वृश्चिक राशि। यो साता वृश्चिक राशि हुने व्यक्तिहरूको लागि द्वितीय स्थानमा बृहस्पति, शनि र केतु ग्रह विराजमान भइरहेका छन्। शुक्र बुध चौथो स्थानमा, सूर्य पाँचौं, मंगल सातौं र राहु आठौं स्थानमा रहेका छन्। चन्द्रमाले तेस्रो स्थानदेखि छैटौं स्थानसम्मको यात्रा तय गरेका छन्। यस प्रकारको ग्रह गोचरको योगले वृश्चिक राशि हुने तपाईहरूको लागि साता मध्यम फलदायी रहेको देखाइरहेको छ। जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्धको विकास हुनेछ। व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ मिल्नेछ। शारीरिक स्फूर्ति र काम कार्यमा रुचि बढेर आउनेछ। सोम र मङ्गलबार सहकर्मीसँग विचार विभेदको सम्भावना छ। कार्यक्षेत्रमा तथा जनव्यवहारमा सावधानी अपनाउनु पर्ला। केही हदसम्म पारिवारिक असमझदारीको झमेला पनि झेल्नु पर्ने देखिन्छ। अलि जोड गरेर मात्रै इष्ट कार्यमा सफलता मिल्नेछ। बिहिबार पछि विद्यार्थी भाइ बहिनीहरूलाई लेखन एवं अध्ययनमा सफलता मिल्ने गोचर छ। गृहस्थीलाई सन्तानको क्षेत्रबाट सन्तोष मिल्नेछ। विद्वान जनहरूलाई ज्ञान चर्चामा विद्वत्ता देखाउन पाइनेछ। आफन्ती जनको शुभ समाचार प्राप्त गर्न सकिनेछ। साताको अन्त्यतिर पौरख बढेर आउनेछ। विपक्षीमाथि विजय प्राप्त गर्न सकिनेछ। यो साता तपाईले भगवान सूर्यनारायण, गुरु गणपति र महावीर हनुमान एवं भैरव देवको आराधना उपासना गर्नाले ग्रह जनित बाधा अड्चनलाई हटाउन तथा शुभ फललाई बढाउन मद्दत मिल्नेछ। धनु राशि। यो साता धनु राशिका व्यक्तित्वहरूको लागि गुरु बृहस्पति, शनि र केतु तपाईको आफ्नै लग्न अथवा राशिमा विराजमान भएका छन्। शुक्र र बुध तेस्रो, सूर्य चौथो, मंगल छैटौं, राहु सातौंमा रहेका छन्। चन्द्रमाले दोस्रो स्थानदेखि पाँचौं स्थानसम्मको यात्रा तय गरेका छन्। त यस प्रकारको ग्रह गोचरको कम्बिनेसनले धनु राशि हुने तपाईहरूको लागि साताको सुरुको दिन अलि भौतिक फुर्ती फार्ती हुने तथा सञ्चित धनको अपव्यय हुन सक्ने कुरालाई संकेत गरिरहेको छ। संयम अपनाउनु बुद्धिमानी हुनेछ। सामाजिक काम कार्यलाई समय दिनुपर्ने छ। बोलीको अपव्याख्या हुन पनि सक्ने भएकोले ख्याल गरेर उचित ठाउँमा उचित पात्रसँग मात्रै व्यवहार गर्नु पर्ला। सोमबार पछि भने शारीरिक एवं व्यवहारिक पुरुषार्थ बढेर आउनेछ। काम कार्यमा मन लाग्नेछ। व्यवसायबाट आर्थिक उन्नति हुनेछ। रोकिएर रहेका केही कामलाई फत्ते गर्न सकिनेछ। बुधबार साँझपछि अलि चनाखो हुन र बुद्धिले काम लिन पर्ने समय छ। काम कार्यमा अवरोध गर्नेहरू अग्रसर हुनेछन् भने आलोचनाको पनि सामना गर्न नपर्ला भन्न सकिन्न। विवादको पनि सम्भावना छ। शनिबार ज्ञान विज्ञान बन्ने अध्ययनमा मन जानेछ। सन्तानको प्रेम बन्नेछ। यो साता तपाईले शनि महाकाल एवं भैरवदेव तथा गुरु गणपति, भगवान श्रीहरि र मा बगलामुखीको स्तुति उपासना गर्नु शुभकर हुनेछ। मकर राशि। मकर राशिका व्यक्तित्वहरूको लागि यो साता शुक्र र बुध तपाईको आफ्नो राशिदेखि दोस्रो स्थानमा, सूर्य तेस्रो, मंगल पाँचौं, राहु छैटौं, गुरु बृहस्पति, शनि र केतु 12औं स्थानमा रहेका छन्। चन्द्रमाले यो साता तपाईको आफ्नो राशिदेखि चौथो स्थानसम्मको यात्रा गर्नेछन्। यो कन्डिसनको ग्रह गोचरले मकर राशि हुने तपाईहरूको लागि साता मध्यम उपलब्धिकर देखिरहेको छ। सुरुको दिन विशेष महत्त्वको काममा अवरोध सिर्जना हुनेछ। दैनिकी सामान्य काम कार्यमा भने सफलता मिल्नेछ। मान सम्मान प्राप्त हुने, यश कीर्ति बन्ने र मानसिक शान्ति मिल्नेछ। धनुन्माद बन्ने र ढुकुटी घट्न सक्ने कुरालाई पनि ग्रहले गोचरले देखाइरहेको छ। नाता सम्बन्धीको सम्मान व्यवहारमा एवं सामाजिक तथा परोपकार जन्य कार्यमा समय दिनुपर्नेछ। बुधबार साँझपछि शारीरिक स्फूर्ति, फार्ती एवं उमङ्ग बढेर आउनेछ। थाती रहेका कामहरूलाई अग्रता दिन सकिनेछ। काम कार्य एवं व्यवसाय तथा पेसा आदिबाट लाभ मिल्नेछ। शनिबार केही पारिवारिक समस्या थपिने सम्भावनालाई ग्रह गोचरले लक्षित गरिरहेको छ। वाद विवादको सम्भावना भएकोले जनव्यवहारमा ख्याल पुर्याउनु बुद्धिमानी हुनेछ। यो साता तपाईले भगवान पवनपुत्र हनुमान, भैरवदेव एवं गुरु गणपति र मा बगलामुखीको श्रद्धा भक्ति एवं स्तुति गर्नु शुभप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता बुध र शुक्र ग्रह तपाईको आफ्नो राशिमा रहनेछन्। सूर्य दोस्रो, मंगल चौथो, राहु पाँचौं, शनि र केतु सातमा, गुरु बृहस्पति 11औं स्थानमा रहनेछन्। चन्द्रमाले 12औं स्थानदेखि तेस्रो स्थानसम्मको यात्रा गर्नेछ। यो प्रकारको ग्रह गोचरको योगले कुम्भ राशि हुने तपाईहरूको लागि साताको सुरुको दिन पारिवारिक आवश्यकता तथा माग बढ्नेछ, जसले खर्चको मात्रा पनि बढाउनेछ। आकस्मिक रूपमा व्यावसायिक तथा पेशागत उन्नति पनि हुन गई लाभ एवं सफलता पनि मिल्ने देखिन्छ। यसैगरी सोमबार पछि बढी महत्त्व दिएको काम बल्ला बल्ला जस्तो हुने तर अल्झने हुनेछ। मानसिक एवं शारीरिक उमङ्ग भने बढ्नेछ। व्यवहारिक कर्माभ्यास बढाउन सकिनेछ। रमाइलो वातावरण र मिष्टान्न भोजनको अनुकूलता मिल्नेछ। ठिकठिकै व्यावसायिक उन्नति हुनेछ। क्रमशः सामाजिक काम कार्यमा संलग्न हुन पाइनेछ। बोली व्यवहारले मान्छेलाई प्रभाव पार्न सकिनेछ, तर केही धनोन्माद पनि बन्ने सम्भावना छ, जसले सञ्चित धनको खर्च गराउने सम्भावना छ। तसर्थ उन्मादलाई संयम गर्नु बुद्धिमानी हुनेछ। शनिबार शारीरिक पराक्रम बढेर आउनेछ। रोकिएर रहेका काम कार्य अघि बढाउन सकिनेछ। रोकिएर रहेको विशेष कामलाई पूर्णता दिन सकिनेछ। प्रयत्न गर्नु होला। यो साता भगवान सूर्यनारायण, गुरु गणपति, भगवान श्री हरि र भैरव देवको श्रद्धा भक्ति गर्नु तपाईको लागि शुभ फल वृद्धिदायक हुनेछ। मीन राशि। यो साता मीन राशिका व्यक्तिहरूको लागि तपाईहरूको आफ्नो राशिमै सूर्य ग्रह विराजमान भएका छन्। राहु चौथो, मंगल तेस्रो, गुरु शनि र केतु दशौं स्थानमा, शुक्र र बुध 12औं स्थानमा रहेका छन् भने चन्द्रमाले एकादश स्थानदेखि दोस्रो स्थानसम्मको यात्रा गर्नेछ। त यस प्रकारको ग्रह गोचरको योगले मीन राशिका तपाईहरूको लागि साता मध्यम देखाइरहेको छ। सुरुको दिन व्यावसायिक प्रगति हुने र काम कार्यमा सहज वातावरण सिर्जना हुनेछ। समर्थक बन्नेछन् भने साथ सहयोग जुट्नेछ। सोमबारदेखि बुधबार मध्याह्नसम्म घरयासी आवश्यकता बन्ने र किनमेल आदिमा खर्च गर्नु पर्नेछ। काम कार्यमा दिक्कत हुने तथा सङ्घर्ष गर्नुपर्ने पनि देखिएको छ। धैर्यता एवं व्यवहारिकताको निकै आवश्यकता देखिन्छ। तदोपरान्त क्रमशः स्थितिमा सुधार आउनेछ। रोकिएर रहेका काममा सफलता मिल्नेछ। उन्नति प्रगति हुनेछ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बन्नेछ। सौहार्द वातावरण बन्नेछ। शनिबार अनर्थ लाग्न पनि सक्ने भएकोले बोली व्यवहार गर्दा विचार पुर्याएर मात्रै गर्न जरुरी देखिएको छ। आफ्नो व्यक्तिगत भन्दा पर सेवा वा सामाजिक कार्यमा समय दिन पर्ने सम्भावना छ। यो साता तपाईले भगवान महावीर हनुमान एवं भैरव देवको साथमा, भगवान सूर्यनारायण र भगवान श्री हरिको साथमा मा बगलामुखीको सेवा आराधना गर्नु शुभ फल वृद्धिदायक हुनेछ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
दर्शक महानुभावहरू, यो थियो यहाँहरूको राशिको राशिफल यस हप्ताको। यो राशिफल हेरिसकेपछि मैले राशिफलको सुरुमै पनि बताइसकेको छु कि यहाँहरूले आफ्नो मनमा लागेका विचारहरू, सुझावहरू दिनुहोला। त दर्शक महानुभाव, यहाँहरूको यस हप्ता शुभमय भएर, सफलमय भएर, मङ्गलमय भएर बितोस्। राशिफलमा बताइएका अशुभप्रद फलहरूलाई निवारण गर्ने क्षमता अथवा दैव कृपा प्राप्त होस् र सम्भावित दुःख कष्ट अनिष्ट टरोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढेर आइरहोस्। राशिफलको यो प्रस्तुतिबाट म यहाँहरूसँग बिदा चाहन्छु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।